श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। दुर्गा भवानी माताले सदा रक्षा गरून्। आजबाट नवरात्रि प्रारम्भ भएका छन् र आजबाट 9 दिनसम्मको नवरात्रि पूजामा तपाईहरूले यी टिप्सहरू गर्नुहोस्, यी कामहरू गर्नुहोस्। हजुरका घरमा, हजुरको परिवारमा, हजुरको वंशमा, हजुरको कुलमा चाहिँ वृद्धि हुन्छ। रोग, ऋण, शत्रु, विवादित विषयहरू, नबनेका कामहरू पनि माता भगवतीको कृपाले बन्नेछन् भने जीवन जीवन्तरभरि धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। चैत्र नवरात्रि आजबाट प्रारम्भ भएर तपाईको लागि आज आइतबारबाट सुरु भएर यही तपाईको 9 दिनसम्ममा रहनेछन् र नवरात्रिका 9 दिनसम्ममा देवी दुर्गाको पूजा पाठ आराधना गरिन्छ भने सम्पूर्ण जति पनि माताका भक्तहरू, जति दुर्गाजीका भक्तहरू हुनुहुन्छ, उहाँहरूले 9 दिनसम्मको ठुलो एउटा यो पर्व हो, जसले मन्त्र, तन्त्र, यन्त्र सिद्धि गर्न, हाम्रा जीवनमा रहेका सम्पूर्ण बाधाहरूबाट मुक्ति प्राप्त गर्न, सदा सदा जीवन जीवन्तर हाम्रो छोराछोरी नाति पनातिले पनि धनको सुखको वृद्धि होस्, उनीहरूको कार्य सफल हुन् भनेर साथमा चाहिँ नवरात्रिमा केही मानिसहरू पुरै 9 दिनसम्म व्रत बस्ने गर्दछन्। पानी पनि नखाइकन कसैले फलफुल खाएर, कसैले ड्राई फ्रुटहरू खाएर केही मानिसहरू सुरुमै अन्न र पानी त्याग गरेर बसेका हुन्छन्। माता भगवतीको कृपा उहाँहरूलाई प्राप्ति हुने गर्दछ। र यो आज मैले तपाईलाई यस्ता केही विधिहरू, केही टिप्सहरू जुन नवरात्रिमा 9 दिनसम्ममा गर्नै पर्ने विधिहरू मैले लिएर आज उपस्थित भएको छु। नवरात्रिको पहिलो दिनमा शैलपुत्रीको पूजा गरिन्छ, दोस्रो दिनमा ब्रह्मचारिणीको पूजा गरिन्छ, तेस्रो दिनमा चन्द्रघण्टा देवीको पूजा गरिन्छ भने चौथो दिनमा कुष्माण्डा माताको पूजा गरिन्छ, पाँचौँ दिनमा स्कन्द माताको पूजा गर्ने र छठौँ दिनमा माता कात्यायनीको पूजा गर्ने, सातौँ दिनमा माता कालरात्रिको र आठौँ दिनमा महागौरीको, यसै गरी नवौँ दिनमा माता सिद्धदात्रीको पूजा गर्ने गरिन्छ। र नवरात्रिको 9 दिनसम्म देवीहरूको विशेष गरेर पूजा आराधना गर्ने र स्वरूप अनुसार फरक फरक भेटीहरू चढाइने गरिन्छ। देवीलाई कुन देवीलाई कुन भेटी चढाउने त्यसको बारेमा पनि म आज जानकारी गर्दैछु, हजुरहरूलाई त्यसको बारेमा बताउँदैछु। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बस्नुहोला र तपाईँले यो भिडियोलाई पनि सेयर गरिदिनु होला। र आजबाट के के गर्ने, कसरी गर्ने, कुन कुन मातालाई के के चढाउने भन्ने विषयहरू र धेरै जानकारीहरू हजुरहरूको माझमा मैले जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। अबको 9 दिनसम्म आजबाट जसले कलश स्थापना गरेर, दियो थापना गरेर तपाईँले अखण्ड दियो बालेर बस्नुभएको छ, पहिलो दिनमा माता शैलपुत्रीका लागि यो दिनमा घटा स्थापना गरिन्छ। यस दिन देवीको स्वरूपको पूजा गरिन्छ। आमा शैलपुत्रीको हिमालयकी छोरी हुन् र आमालाई सेतो रङ मनपर्ने भएको कारणले शुद्ध गाईको घिउमा कपुर राखेर वा घिउबाट बनेका चिजहरू मातालाई भेट गरेर चढाएर माताको प्रार्थना, आराधना, चण्डीपाठ, सप्तशती पाठ आदि गर्ने, जसले तपाईको राम्रो स्वास्थ्यको कृपा हुन्छ, आशीर्वाद हुन्छ, घरमा धनधान्यको वृद्धि हुन्छ, हजुरको घरमा अशान्तिहरू हटेर जान्छ, प्रेतवाद दोषहरू, वास्तु दोषहरू सबै हटेर जान्छन्। माताको कृपाले आशीर्वाद प्राप्ति हुने गर्दछ। चैत्र नवरात्रिको दोस्रो दिन भोलि 18 गतेको दिनमा यस दिन माताको दोस्रो स्वरूप हो जो ब्रह्मचारिणीको पूजा गर्ने गरिन्छ। यस दिन भगवान शिवलाई पतिको रूपमा पाऊँ भनेर आमाले कठोर तपस्या र व्रत गर्नुभएको थियो। यस दिन कठोर तपस्याका कारण उनको नाम ब्रह्मचारिणी रहन गयो। यिनीलाई विशेष गरेर यी आमालाई, यी भगवतीलाई तपाईँले चिनीबाट बनेका विभिन्न प्रसादहरू भेट गर्न सक्नुहुन्छ, चुनरीहरू भेट गर्न सक्नुहुन्छ र यसरी चिनीको पदार्थहरूबाट बनेका चिजहरू मातालाई भेट गर्दाखेरि मानिसको जीवनमा धन, सुख, शान्ति, समृद्धि, रोग आदिबाट व्यक्तिले मुक्ति प्राप्त गर्दछ। तेस्रो दिनमा माता चन्द्रघण्टाको पूजा आराधना गर्ने भएको कारणले मा दुर्गा भगवती स्वयं पौराणिक कथा अनुसार यस दिन मा दुर्गाले राक्षसको नाश गर्न र चन्द्रघण्टाको रूप धारण गर्नुभएको थियो। यस दिन यस अवतारले महिषासुर दैत्यहरू जस्ता राक्षसहरूलाई मारेर देवताहरूको र मनुष्यहरूको रक्षा गर्नुभएका, त्यसकारणले माता चन्द्रघण्टालाई दुधबाट बनेका मिठाईहरू यो दिनमा विशेष गरेर चढाउने, खीर चढाउने, दुधबाट बनेका विभिन्न प्रसादहरू चढाउने र देवीलाई दुधबाट बनेका मिठाई खीर चढाउँदाखेरि जीवनमा आर्थिक उन्नति, प्रगति, समृद्धि प्राप्ति हुन्छ। म सम्पूर्ण टिप्सहरू आज हजुरहरूलाई दिँदैछु। आजैबाट अब तपाईको लागि लगातार पाँचौँ दिन, तेस्रो चौथो दिनमा माता कुष्माण्डको दिव्य मुस्कानले ब्रह्माण्डको सृष्टि गरेको विश्वास गरिन्छ। त्यसकारणले माता कुष्माण्डा आमालाई मालपुवा, हलुवा यस्ता रोटीहरू यी विशेष गरेर चढायो भने जीवनमा धेरै खुसीहरू प्राप्त हुन्छ। यो दिनमा विशेष गरेर कन्याहरूलाई भोजन गराउने र भेटी चढाउने, यसले माता प्रसन्न भएर हजुरको सम्पूर्ण मनोकामनाहरू र इच्छाहरू पूर्ण गरिदिनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। यसै गरी माता स्कन्द माताको किदवन्ती अनुसार माताले पार्वती आफ्नो छोरा कार्तिकलाई युद्धका लागि तयार पार्नका लागि स्कन्द माताको रूप धारण गर्नुभएको थियो। यस दिन स्कन्द मातालाई केरा, पहेँला फलफुलहरू, पहेँला फुलहरू चढाएर मानिस विभिन्न रोगबाट, भयबाट, प्रेतबाट, भूतबाट, पिशाचबाट पनि मुक्ति प्राप्त गर्न सक्छ। छैटौँ दिनमा माता कात्यायनीको पूजा आराधना गर्ने चलन छ। यस दिन आमाको जन्म भएको दिन हो, त्यसैले यस दिन माता कात्यायनीको नाम कात्यायनी राखिएको थियो। देवी कात्यायनी देवी दुर्गाको छैटौँ रूप भनेर चिनिने गरिन्छ। आमालाई धेरै मनपर्ने चिज भनेको मह, गुलिया पदार्थहरू चढाउनाले आकर्षण बढेर जान्छ, जीवनमा धनको प्राप्ति हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ। छैटौँ दिन माता कात्यायनीको यसरी मह चढाउँदाखेरि सातौँ दिनमा माता कालरात्रिको पूजा गर्नाले शुभ निशुम्भ रक्तबीज जस्ता नामक राक्षसहरूको दैत्यहरूको बन्द गर्नुभएको, त्यस दिन मार्नुभएको यस माता कालरात्रिको नकारात्मकताको सहारता हुनुहुन्छ, जसका कारणले शरीर कालो रङको छ र रौँ शरीरभरि छरिएका छन्, त्यसैले माता कालरात्रि भनिन्छ। आमालाई गुण धेरै मनपर्ने भएको कारणले उहाँलाई गुण चढाएर पूजा गर्यो भने मृत्यु हुँदैन, अकाल घटनाहरू घट्दैनन्, अचानक मृत्यु हुँदैन, मनका इच्छा र मनोकामनाहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। यसै गरी आठौँ दिनमा माता महागौरी र माता पार्वतीको रूप आठौँ दिनलाई अष्टमी दिन पनि भनिन्छ। सबै भक्तजनहरूले यसरी विशेष पूजा गर्ने र यो दिनमा नरियल चढाउने, मातालाई सौभाग्यको सामानहरू चढाउने। यस दिन मातालाई नरियल चढाएर उहाँले तपाईँको मनोकामनाहरू पूर्ण गर्नुहुन्छ। माता नवौँ दिनको सिद्धदात्री हुनुहुन्छ। यस दिनको तपाईँको शक्तिको एक रूप भनिन्छ, जसले माता सिद्धदात्री सम्पूर्ण सिद्धिहरू प्राप्ति हुन्छन्। यस दिन भक्तहरूले भक्तिबाट प्रसन्न भएर देवी माताले उनीहरूलाई 9 सिद्धि प्रदान गर्न सक्नुहुन्छ र नवरात्रिको दिन नवौँ दिनमा पूजा हवन पछि पूजा कन्या दान आदि गरिन्छ। यस दिन मातालाई देवीलाई हलुवा, पुरी, चनाको तरकारी विशेष गरेर चढाइन्छ। त्यसपछि प्रसाद कुमारी केटीहरूलाई खुवाइन्छ र उनीहरूले आफैले त्यो खान्छिन् र आफ्नो 9 दिनको व्रत समाप्त गर्दछिन् भनेर बताइएको छ। यदि गर्यो भने मानिसका जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलताहरू बराबर रूपमा प्राप्ति हुन्छन् भनेर शास्त्रमा बताइएको छ। यसै गरी अबको 9 दिनसम्ममा हामीले गर्नुपर्ने विधिहरू, विशेष आहारमा पालना गर्नुपर्ने, शरीरमा कमजोरी र ऊर्जा भरिपूर्ण रहोस् भनेर 9 दिनसम्म व्रत बस्ने व्यक्तिहरूले प्रशस्त पानी पिउनुपर्छ, फलफुल खानुपर्छ। व्रत बस्दा दुध, दही, सुक्खा फलफुलहरू जस्तै ड्राई फ्रुटहरू मानिसले खानुपर्छ र भोकै बस्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। नवरात्रिको 9 दिनसम्म व्रत बस्ने व्यक्तिले दिनमा 2-3 लिटर जति पानी पिउनु पर्ने हुन्छ। मानिसहरूले लामो समय भोकै बस्नु हुँदैन। हरेक 4-5 घन्टामा केही न केही खानुपर्ने हुन्छ। फलफुल वा सुक्खा फलफुल, साबुदानाको खिचडी, नारियल पानी जस्ता चिजहरू ऊर्जाले भरिपूर्ण राख्ने भएको कारणले यी चिजहरू खानुपर्छ भनेर शास्त्रमा बताइएको छ। नवरात्रिमा यो विशेष गरेर अत्यन्त शुभ पवित्र पर्व हो र देशदेखि विदेशसम्ममा नवरात्रिको धुमधामसँग पूजा गर्ने भएको कारणले स्वास्थ्यका लागि फाइदाजनक, अबादी भोकै बस्नु भएन। त्यस कारणले गर्दाखेरि माताको ध्यान पूजा आराधनामा माछा मासु रक्सी चुरोट खानु भएन, नङ कपाल दारी काट्नु भएन, शारीरिक सम्बन्ध राख्नु भएन, अरूको बारेमा नराम्रो सोच्नु भएन र विशेष गरेर लाभदायक तपाईँको लागि चिजहरू भेजिटेरियनहरू खानु पर्यो भन्ने कुराहरू शास्त्रमा देखिएका छन्। यो दिनमा तपाईँले विशेष गरेर निरन्तर दिनमा 3 पटकसम्म चण्डी पाठहरू गर्ने, बिहानमा पूजा गर्ने, दिउँसोमा पाठ गर्ने र बेलुकामा पनि पाठ गर्ने। यसै गरी तपाईँको दिन निरन्तर तपाईँको दियोहरू अखण्ड दियो बालेर पूजा गर्ने, ध्यान गर्ने, साधना गर्ने, कति सके नसके पनि माताको आराधना गर्ने। यदि गर्नुभयो भने हजुरहरूको जीवनमा विशेष गरेर धन शक्तिहरूको प्राप्ति हुन्छ, खुसीको प्राप्ति हुन्छ, माताको कृपा बनिरहन्छ भनेर शास्त्रमा बताइएको छ। भने यही नवरात्रिमा भुलेर पनि हामीले गर्न नहुने केही छन्, ती गल्तीहरू कहिल्यै पनि भुलेर नगर्नुहोला। नवरात्रिमा यी गल्तीहरू गर्नुभयो भने हजुरहरूको घरमा विनाश, लक्ष्मी नटिक्ने, दरिद्रहरूले प्रवेश गर्ने, भूत प्रेतको बाधा हुने। यस नवरात्रिमा यो पर्व सुरु भएकै समयमा तपाईँले यी पालना गर्नुपर्छ। यो समयमा केही गल्तीहरू गर्नबाट जोगिनुपर्छ। नवरात्रिको पर्व सुरु भए सँगसँगै विशेष गरेर हामीले यो समयमा देवी माता, संसारकी माता ब्रह्मा विष्णु महेश्वरको स्वरूप हुनुहुन्छ। 9 दिनसम्ममा जो व्यक्तिले व्रत बसेर माता रानीको पूजा गर्दछन्, नवरात्रिको पर्वमा खान सँगसँगै धेरै कुराहरू पनि त्यागिन्छ। धार्मिक दृष्टिकोणबाट हामीले विभिन्न दृष्टिकोण पनि महत्त्वपूर्ण र हिन्दू धर्ममा अनुसार नवरात्रिको 9 दिनसम्म व्यक्तिहरूले गर्न नहुने यस्ता केही गल्तीहरू छन्, ती गल्तीको बारेमा हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो दिनमा जो व्यक्तिहरू नवरात्रिको पर्वमा स्वयं पर्व एउटा यस्तो पर्व हो जहाँ तन्त्र मन्त्र यन्त्र साधना तपाईँले धन सुख शान्ति समृद्धि प्राप्त गर्न नराम्रा कुराबाट टाढा रहनु पर्यो। हिन्दू धर्म मान्यता अनुसार नवरात्रिको 9 दिनसम्ममा माछा मासु मदिरा आदि सेवन गर्नबाट जोगिनु पर्यो। नवरात्रिको 9 दिनसम्ममा व्रत गरिन्छ, शुद्ध सहित भोजनहरू मात्र सेवन गर्ने। नवरात्रिको व्रत नलिए पनि मासु माछा आदि नखाने र ध्यान साधना गर्ने कार्यहरू गर्नुपर्छ। यो 9 दिनसम्ममा प्याज लसुन तामसिक भोजनहरूबाट पर रहनुपर्छ। श्रेणीमा विशेष विश्वास गरिन्छ। नवरात्रिमा प्याज लसुन खानु उचित मानिँदैन। त्यसकारणले गर्दा यो बेलामा दारी काट्ने, नङ काट्ने, कपाल काट्ने, शारीरिक सम्बन्ध राख्ने पनि अशुभ मानिन्छ। त्यसका कारणले गर्दा धार्मिक मान्यता अनुसार नवरात्रिमा प्याज लसुन कोदो लौका भेन्टा आदि चिजहरू नखानु भनेर बताइएको छ। घरमा कलहको वातावरण नराख्नु, घरमा शान्ति रहनु, कसैसँग नरिसाउनु। नवरात्रिको पर्वभरिमा तपाईँको लागि माताको आराधना गर्ने पर्व हो। यस समयमा माता जुन दुर्गा भवानी हुनुहुन्छ, घरमा शान्तिपूर्ण र सफा सुथरा रहनुपर्छ। धार्मिक वातावरणमा कायम राख्नाले सकारात्मक ऊर्जाहरूको वृद्धि हुन्छ। यदि तपाईँ यो नवरात्रिभरि रिसाउनुहुन्छ, घरमा लडाइँ झगडा गर्नुहुन्छ भने तपाईँको घरमा न त धनको सह हुन्छ न त कसैलाई राम्रो हुन्छ। वास्तवमा खुसीहरू खोसिन्छन्। त्यसकारणले सकारात्मक ऊर्जाहरू हराउँछ। यदि तपाईँ घरमा सफा सुथरा राख्नुहुन्छ, घरलाई राम्रो राख्नुहुन्छ, सकारात्मक ऊर्जाहरू बनिरहोस् भन्ने चाहनुहुन्छ भने घरमा सदा सफा राख्ने, कपुरहरू जलाउने, घिउहरू जलाउने, गाईको गोइठाहरूमा घिउ राखेर जलाउने र यसै गरी तपाईँको ऊर्जा र घरमा शान्ति वातावरण कायम रहोस् भनेर सदा तपाईँको द्वन्द्वबाट जोगिनु पर्यो। नवरात्रिको यसमा विशेष गरेर ख्याल गर्नुपर्छ। महत्त्वपूर्ण नवरात्रिको दिनमा कसैको पनि लागि गलत शब्दको प्रयोग गर्नु हुँदैन। यसले घरको वातावरणलाई बिगार्ने मात्र नभई तपाईँको अनेक प्रकारका नेगेटिभ र नकारात्मक ऊर्जाहरूलाई प्रदान गर्ने गर्छ। त्यस कारणले गर्दा घरमा ठुला बडाको सम्मान गर्ने, ठुला बडालाई मान्ने, गुरु माता पिताहरूको पूजन गर्ने, धार्मिक स्थानहरूमा थुक्ने काम नगर्ने, दिसा पिसाब गर्ने काम नगर्ने, ठुला बडाको अपमान नगर्ने, घरमा आइसकेका पाहुनाहरूलाई केही न केही खुवाएर मात्र पठाउने। जुन घरमा ठुला बडाको आधार हुन्छ त्यहाँ कहिल्यै पनि सुख समृद्धिको कमी आउँदैन, जसका कारणले सदा धन सुख शान्ति समृद्धि बनिरहन्छ। विशेष गरेर नवरात्रिको पर्वमा कहिल्यै पनि ठुला बडाको अपमान गर्नु हुँदैन। धर्मले पनि यो सिकाउँछ कि हामीले हाम्रा ठुला बडालाई सधैँ सम्मान गर्नुपर्छ, उनीहरूको वचन पालना गर्नुपर्छ। जब कसैले ठुलो खुसीको साथ आशीर्वाद दिन्छ भने त्यो खुसीको सबभन्दा ठुलो महत्त्व हो। यसकारणले गर्दा हाम्रो शारीरिक मानसिक पनि यसमा संयमता राख्नु, आफूलाई कन्ट्रोल गर्नु, नरिसाउनु। पहिले नै नवरात्रिको पर्वमा आस्था भक्ति श्रद्धाभाव हुनुपर्छ। यो समयमा यस्तो पर्व हो जसले संसारका दुःखहरू माताले चाहेमा हरण गरिदिनुहुन्छ। शारीरिक मानसिक नियन्त्रण कायम राख्नु धेरै राम्रो मानिन्छ। खानपिनमा संयमता अपनाउनु पर्यो, साथमा शारीरिक संयमलाई पनि कायम राख्नु पर्यो, महत्त्वपूर्ण हुन्छ। नवरात्रिमा शारीरिक बन्धन सम्बन्ध राख्नबाट बच्नु पर्यो। यसका साथसाथै कुनै पनि अश्लील गतिविधिहरूबाट बच्नु पर्यो र पूजा नछोड्ने। यो नवरात्रिको पर्वमा जे जस्तो भए पनि घरमा दियो बाल्ने, वर्षभरि पूजामा धेरै रुचि नभए पनि नवरात्रिको 9 दिनसम्ममा पूजा आर्चना गर्न नछोड्ने, घरमा सके पनि नसके पनि दियो बाल्ने र नवरात्रिको 9 दिनसम्म व्रत बस्न असमर्थ भएदेखि बिहान उठेर स्नान आदि गरेर नियमित रूपमा पूजा गर्ने। यसबाहेक तपाईँ व्रत बस्न असमर्थ हुनुहुन्छ भने शुद्ध शाकाहारी मात्र भोजन सेवन गर्ने र यस्ता नराम्रा चिजबाट नखाने र यसै गरी समग्रमा यी चिजहरूबाट ख्याल गर्नुभयो भने माताको कृपा, भगवतीको कृपा सदा सदा हजुरहरूको परिवारमा भइरहन्छ, माताको कृपा बनिरहन्छ, जसका कारणले धन सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। नवरात्रिभरि यो जुन तपाईको चैत्र नवरात्रि छन्, यो विशेष गरेर यो दिनभरिमा तपाईको पहिलो दिनदेखि कलश स्थापना गरेर धार्मिक अनुसार तपाईले विशेष गरेर दैनिक रूपमा यसरी पूजा शैलपुत्री ब्रह्मचारिणी नौ रूपको नौ दुर्गाको पूजा गर्दै जानुहुन्छ भने तपाईको जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता निरन्तर माता ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धदात्री यसरी पूजा गरी नौ देवीको फरक फरक पूजा गर्ने र त्यसै गरी तपाईको खानपिनको कुराहरूलाई त्याग आफूले गरेर व्रत बसेर यसरी आराधना गर्ने व्यक्तिहरूलाई माताको कृपा बनिरहन्छ। किनकि यो 9 दिन अत्यन्त महत्त्वपूर्ण छ। नवरात्रिको 9 दिन हामीले गर्न नहुने गल्तीहरू मैले तपाईलाई भनिसकेको छु। किन भन्दाखेरि हामीले चढाउँदाखेरि माता दुर्गालाई चढाउँदाखेरि पवित्र यो नवरात्रिमा लौङ चढाउने, विशेष गरेर माता दुर्गाको आशीर्वादमा हामीलाई नकारात्मक ऊर्जाहरू नष्ट हुन्छ। कपुर राख्ने, दियोमा लौङ राख्ने, नवरात्रिको 9 दिनसम्म तपाईले हरेक साँझ लौङ एक जोडी राखेर बत्ती बाल्नुपर्छ। घरभरि धुवा फैलाउनुपर्छ। आरती गर्दा तपाईँ कपुरको जोडी लौङ हालेर आरती गर्नुहोस्, यसले माताको कृपाहरू अझै बनिरहन्छ। 2081 सालको चैत्र नवरात्रि एकदमै महत्त्वपूर्ण छ। कुनै पनि व्यक्तिले रक्सी, माछा, मासु, चुरोट, खैनी, जर्दा आदि सेवन गर्नु भएन र दारी, कपाल, नङ काट्ने कार्यहरू गर्नु भएन, घरमा द्वन्द्वको सिर्जना गर्नु भएन, तर्क वितर्कबाट जोगिनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, घरको फोहोरहरू राख्नु भएन। र यसै गरी ओम शैलपुत्र्याय नमः, ओम ब्रह्मचारिणी नमः, ओम चन्द्रघण्टाय नमः, ओम कुष्माण्डाय नमः, ओम स्कन्दमाताय नमः, ओम कात्यायनी म तपाईलाई नमन गर्दछु, ओम कालरात्र्याय नमः, ओम महागौरी नमः, ओम सिद्धदात्री नमः। यसरी निरन्तर मन्त्र जप गर्ने, दुर्गा चालिसाको पाठ गर्ने, दुर्गा चण्डी पाठ गर्ने, यसरी आफूले जे सकिन्छ त्यो आफ्नो योग्यता अनुसार गर्ने। साथमा श्री दुर्गाको पूजाको साथसाथै महालक्ष्मी, महासरस्वती, गणेश भगवानजीको पनि आराधनाहरू, पूजाहरू गर्ने। यसले गर्दाखेरि घरमा तपाईको भएका सम्पूर्ण नकारात्मक ऊर्जाहरू, वास्तुका दोषहरू समेत हटेर जाने गर्दछन्। यी 9 दिनसम्ममा दुर्गाको पूजा गर्दा जो व्यक्तिको जीवनमा आउने शुभ फलहरू, विशेष गरेर घर राम्ररी सफा गर्नाले दुर्गाको वास हुन्छ, लक्ष्मीको वास हुन्छ। देवीको पूजामा विशेष गरेर हामीले विवाहका सामानहरू राख्न बिर्सनु हुँदैन, नबिर्सने जस्तै रातो चुनरी, रातो चोला, रातो फुल, कुमकुम, सिन्दुर, यसै गरी विभिन्न बिन्दी, सौभाग्यका सामानहरू, गरगहनाहरू आदि राखेर विशेष गरेर यी मातालाई पूजा गर्ने। यी पूजा गरिसकेपछि 9 दिनको दिनपछि कुनै गरिब कन्याहरूलाई दान गर्ने, दुर्गा देवीको मन्त्रहरू ओम दुम दुर्गाय नमः आदि जप गर्ने, नवरात्रिमा दुर्गा सँगसँगै साना साना कन्याहरूको पनि पूजन गर्ने र खाँचो परेका कन्याहरूलाई भोजन गराउने आदि कार्यहरू गरियो भने माता भगवतीको कृपाले घरमा धन धान्य सुख शान्ति समृद्धिहरू निरन्तर प्राप्ति हुन्छ। व्रत बस्ने व्यक्तिले भुलेर पनि, फेरि पनि मैले रिपिट गर्दैछु, दारी काट्ने, जुगा काट्ने, कपाल काट्ने यी कार्य नगर्नुहोला। शरीरमा मसना मालिसको कार्यहरू गर्नु हुँदैन, 9 दिनसम्म नङ काट्नु हुँदैन। त्यसै गरी यदि तपाईँ अनन्त ज्वाला बल्दै हुनुहुन्छ भने, ज्योति बल्दै हुनुहुन्छ भने, अखण्ड दियो बाल्दै हुनुहुन्छ भने घरलाई एक्लै नछोड्नुहोस्। खानामा प्याज, लसुन, माछा मासुको प्रयोग नगर्नुहोस्। 9 दिनसम्मको फोहोर र पुराना फाटेका आदि कपडाहरू नलगाउनुहोस्। व्रत बस्ने व्यक्तिले बेल्ट, चप्पल, जुत्ता, झोला आदि छालाका सामानहरू प्रयोग नगर्नुहोस्। व्रत बस्ने 9 दिनसम्म कागती कसैले पनि नकाट्नुहोला। व्रतको समयमा कुनै पनि व्यक्तिले 9 दिनसम्म अन्न नुन खानु हुँदैन। विष्णु पुराण अनुसार नवरात्रिको व्रतमा यो समयमा दिनमा सुत्न निषेध गरिएको छ। एकै ठाउँमा बसेर फलफुल खानुपर्छ, खाँदै हिँड्दै गर्नुहुन्न। यदि तपाईँ चालिसा, मन्त्र, सप्तशती गर्दै हुनुहुन्छ भने केही बोल्ने या पाठको बिचमा उठ्ने गल्ती चाहिँ पाठ गर्दा गर्दै बोल्ने, बिचमा छोड्ने कार्यहरू पनि गर्नु हुँदैन र नकारात्मक शक्तिले पाठको नतिजा खोज्दछन्। धेरै मानिसहरू भोक मेटाउन सुर्ती चपाउने गर्छन् व्रत बस्दा। कहिल्यै पनि यो गल्ती नगर्नुहोला, यसले व्रत तोड्छ। शारीरिक सम्बन्ध राख्दा पनि तपाईको लागि व्रतको कुनै पनि फलको प्राप्ति हुँदैन। त्यसकारणले गर्दा अन्तिम दिनसम्ममा यसरी हामीले पूजा विधिपूर्वक नै दुर्गा माताको गर्नुपर्छ भनेर शास्त्रमा यसरी बताइएको छ। 9 दिनसम्म तपाईले गल्तीले पनि नगर्नुहोस् यी कार्यहरू, जुन गर्न नहुने कार्यहरू तपाईको एक त 9 दिनसम्म ओछ्यानमा नसुत्नुहोला, जमिनमा सुत्नुहुन्छ जो व्रत बस्नेहरूले। र यसै गरी निरन्तर माताको ध्यान या माला, मनको माला जप गर्ने, नवरात्रिमा शुद्ध र शाकाहारी भोजन मात्र गर्ने। त्यसपछि चाहिँ 9 दिनसम्ममा माताको कम्तीमा पनि साना साना कन्याहरूलाई एक एकजनालाई गरेर 9 दिनसम्ममा 9 कन्यालाई तपाईको लागि भोजनहरू गराउने, सौभाग्यको सामानहरू दिने, गुलियो चिजहरू दिने, आमा दिदीबहिनी श्रीमती कसैलाई पनि अशब्दहरूको प्रयोग नगर्ने। नवरात्रिमा तपाईको लागि हामीले झुट नबोल्ने, नरिसाउने, सबैसँग दयालु व्यवहारहरू गर्ने, यी कार्यहरू हामीले निरन्तर गर्नुपर्छ नवरात्रिमा। नवरात्रिमा यी दिन 9 दिनसम्म व्रत बस्ने असमर्थ हुने व्यक्तिहरूले व्रतमा राख्न नसकेको खण्डमा तपाईले शुद्ध भेजिटेरियन रहेर 9 दिनसम्म व्रत बस्नाले र माता रानीको अगाडि ज्वाला दीप बालेर ओम एम ह्रीम क्लीम चामुण्डाय विचे यो मन्त्र जप गर्ने अत्यन्त पूर्ण फलदायक र पूर्ण फलको प्राप्ति हुन्छ। नवरात्रिमा हामीले तुलसीको बिरुवाहरू रोप्ने। जो व्यक्तिले नवरात्रिको दिनमा घरमा तुलसीको बोट छैन भने नवरात्रिको समयमा अवश्य पनि तुलसीको बोट रोप्ने। तुलसी मातालाई देवीलाई धेरै प्रिय छ, त्यसका कारणले घरमा सुख शान्ति समृद्धि नवरात्रिमा 9 दिनसम्ममा हरेक दिन सूर्यास्तपछि पनि तुलसीको बोटमा शुद्ध घिउको दियोहरू बाल्दिने। यदि गर्यो भने भगवानको कृपा, भगवतीको कृपा प्राप्ति हुन्छ। नवरात्रिको पहिलो दिनदेखि कलश स्थापना गरेर दुर्गा माता, दुर्गा लक्ष्मी माता सरस्वतीको पनि थापना र गणेशजीको पनि पूजा आराधना गर्नाले जीवनका सम्पूर्ण समस्याहरू हट्छन्। र सोह्र सिंगार देवीलाई तस्बिर थापना गरिसकेपछि सोह्र सिंगार चढाउने, यसो गर्नाले व्यक्तिलाई अनन्त सौभाग्य प्राप्ति हुन्छ। यो उपाय विशेष गरी ती महिलाहरूका लागि लाभदायक हो जसका पतिको स्वास्थ्य कमजोर छ, वैवाहिक जीवनमा समस्या छ, जसको प्रेम जीवनमा समस्या छ, त्यस्ता व्यक्तिहरूका लागि यो अत्यन्त फलदायक छ। यदि तपाईले शारीरिक कमजोर महसुस गर्दै हुनुहुन्छ भने नवरात्रिको दिन बिहानै उठेर दुर्गा मातालाई दुध मह आदि चढाउनुहोस्। यसको सेवन तपाईको लागि यसले आत्मविश्वास र शक्तिको ऊर्जाहरूको वृद्धि भएर धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। र यो नवरात्रि 9 दिनसम्ममा यसरी तपाईले आफ्ना छोरीहरूको लागि तपाईले कुनै पनि व्यक्तिहरूलाई कस्मेटिक वस्तुहरू, गरगहनाहरू यसरी दिनुहोस्। चौथो दिन आफ्नो क्षमता अनुसारको रुमाल वा रङ्गीन रिबनहरू तपाईले दिनुहोस् र यसै गरी तपाईले तेस्रो दिनमा हलुवा खिरहरू बनाएर साना कन्याहरूलाई खुवाउनुहोस्। चौथो दिनमा आफ्नो कुनै रातो रङ रुमालहरू क्षमता अनुसारको सौभाग्यको सामानहरू, पाँचौँ दिनमा सौभाग्यको सामान सन्तानका लागि, आफ्नो परिवारको लागि सबैले त्यो दान गर्नु साना साना कन्याहरूलाई। यदि गर्दै जाँदाखेरि जीवनमा घरमा घर दा आदि सम्पूर्ण सुख शान्तिहरू समृद्धिहरू प्राप्ति हुन्छ। 9 दिनसम्म साना कन्याहरूलाई दुधमा मुछेको चिजहरू खान दिनुहोस्। यति गर्नुभयो भने जीवनमा धन मान सम्मान इज्जतहरू प्राप्ति हुन्छ भन्दै र यो यति कार्यहरू गर्नुभयो भने भगवान माता दुर्गाको कृपा आशीर्वादले हजुरको घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। सबैजनाले ओम श्री दुर्गाय कमेन्ट बक्समा लेखिदिनु होला। अहिलेको लागि म बिदा चाहन्छु, यति नै। राधे राधे, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।